Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
आज औंसी परेकाले तिहारको कुनै पर्व नरहेको समितिको भनाई। गाई पूजा भोलि, गाउँ शहरमा दीपावलीको रौनक।
16 मंसिरमा हुने उपनिर्वाचनका लागि कर्णालीका 6 जिल्लामा चहल पहल सुरु। 8 स्थानीय तहमा निर्वाचन हुँदै।
डिजल र मट्टीतेलको मूल्य घट्यो, पेट्रोलको मूल्य भने स्थिर।
साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली फुटबल टोलीका खेलाडीलाई सरकारले जनही 3 लाख दिने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेश एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात तिहारको औंसीको दिन भए पनि आज कुनै तिहारको पर्व भने नपरेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। औंसी बेलुकी भएका दिन गरिने लक्ष्मी पूजा भने हिजो नै गरिएको छ। औंसीसहित कार्तिक शुक्ल प्रतिपदा भएका दिन गरिने गाई पूजा भने भोलि परेको पनि समितिले जनाएको छ। आज तिहारको कुनै पर्व नपरे पनि औंसी आफैमा पर्व मानिन्छ। प्रत्येक महिनाको औंसीलाई पर्वका रूपमा मनाउने गरिन्छ। औंसीमा विशेष गरी प्रीति कर्म पनि गर्ने गरिन्छ। यो वर्ष तिथिको घटबडका कारण औंसीमा सूर्योदय भएको आजको दिन कुनै पनि पर्व नपरेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। तिथिका आधारमा यस्तो संरचना केही वर्षका अन्तरालमा हुने गरेको पनि उहाँको भनाइ छ। यस्तो संरचना परेकाले 5 दिनमा सकिने दोस्रो चाड तिहार यस वर्ष 6 दिनसम्म लम्बिएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन शुरू हुने तिहार यस वर्ष कार्तिक 13 गते मंगलबार शुरू भएको थियो। यो पर्व कार्तिक शुक्ल द्वादशीका दिन कार्तिक 18 गते आइतबार दिदी बहिनीका हातबाट दाजुभाइले विधिपूर्वक परम्परा अनुसार सप्तरंगी टीका लगाएपछि सकिन्छ।
देशभर दीपावलीको रौनक छाएको छ। दीपावलीका लागि विभिन्न ठाउँबाट नागरिकहरू आफ्नो घरमा पुगेपछि गाउँघरमा रमाइलोको साथसाथै झिलिमिली समेत भएको छ। हिजोदेखि देउसी भैलो पनि सुरु भएसँगै थप उत्साहित भएको छ। लक्ष्मी पूजा हिजो धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरेसँगै देउसी भैलो पनि हिजोबाट सुरु भएको छ। विशेष गरेर हिजो साँझ सफा सुग्घर र लिपपोत गरिएको घरमा लक्ष्मीले वास गर्छिन् भन्ने मान्यता भएकाले हिजो घरका झ्याल, ढोका, चोटा, कोठा लगायतमा सरसफाई गरिसकेपछि लक्ष्मीको पूजा अर्चना गरिएको छ। हिजो घरमा झिलिमिली समेत बनाइएको छ। गाउँ सहर जताततै हिजो झिलिमिली भएको छ भने देउसी भैलो खेल्नेहरूको पनि हिजोबाट सुरु गरेका छन्। यद्यपि पछिल्लो समय देउसी भैलोको खेल्नेको संख्या भने क्रमिक रूपमा कम आएको पाइएको छ।
सल्यानमा भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। छत्रेश्वरी गाउँपालिका 3 झिम्पेका 26 वर्षीय सुरेन्द्र पुन मगर पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। मगरले बन्दुक बोकी हिँडिरहेको भनेर स्थानीयले खबर गरेपछि खोज तलास गर्ने क्रममा लोड गरेको अवस्थामा एक नाले बन्दुक फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनुभयो। फरार रहेका मगरलाई उडानमा लुकीछिपी बसेको अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। पक्राउ परेका मगरलाई सल्यान जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइरहेको खत्रीले बताउनुभयो।
16 मंसिरमा हुने उपनिर्वाचनका लागि कर्णालीका 6 जिल्लाका 8 स्थानीय तहमा चहल पहल सुरु हुन थालेको छ। निर्वाचन आयोगले उपनिर्वाचनको मिति तय गरेसँगै कर्णालीका राजनीतिक दलहरूले चहल पहल बढाएका छन्। 2079 वैशाख 30 मा सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको विविध कारणले निधन भएपछि रिक्त रहेका 8 ठाउँमा उपनिर्वाचन हुन लागेको हो। कर्णालीमा निर्वाचित जनप्रतिनिधिहरूको दुर्घटना तथा दीर्घ रोग लगायतका कारण निधन भएपछि विभिन्न 8 पद रिक्त रहेका छन्। उपनिर्वाचनका लागि कर्णाली प्रदेशमा 8 पालिकामा निर्वाचन हुँदैछ। स्थानीय तह निर्वाचन ऐन 2073मा निर्वाचित जनप्रतिनिधिको पदावधि समाप्त नहुँदै उनीहरूको निधन भएका खण्डमा त्यो पद वा एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा पद पूर्ति हुने व्यवस्था गरिएको छ। कर्णाली प्रदेशमा नगरपालिकाका उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 1, गाउँपालिकाका उपाध्यक्ष 1 र 5वटा वडा अध्यक्ष गरी 8वटा पदमा उपनिर्वाचन हुँदैछ। कर्णालीका 5 वडा अध्यक्ष सहित 8 पदमा निर्वाचन हुने भएको हो। जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख पदमा निर्वाचन हुँदा दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, त्यसैगरी हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्षमा निर्वाचन हुन लागेको छ। यसैगरी दैलेखको दुलु नगरपालिका 13 नम्बर वडा, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 5 को वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले कार्तिक 25 र 26 गते अन्तिम नामावली सार्वजनिक गर्ने तयारीका साथ नामावली अद्यावधि गरिरहेको छ। मतदान 16 मंसिर बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुने निर्वाचन आयोगले बताएको छ।
रारा विमानस्थलमा निर्माणाधीन टर्मिनल भवन अन्तिम चरणमा पुगेको छ। खानेपानी तथा सरसफाई, रङरोगन बाहेकका भवनको सबै काम सकिएको टर्मिनल भवन अन्तिम चरणमा पुगेको हो। भवन निर्माणको निर्धारित समयावधिमा काम सम्पन्न नभएपछि पटक पटक गरी 4 पटक म्याद थप गरिएको भन्दै विमानस्थल स्थित टर्मिनल बिल्डिङ एन्ड कन्ट्रोल टावरका आयोजना प्रमुख महेश नेपालीले अहिलेसम्म 85% काम सम्पन्न भएको बताउनु भएको छ। टर्मिनल भवन निर्माणका लागि सम्झौता भई त्यही वर्षको कार्तिक 1 गतेदेखि नै काम थालिएको थियो। विभिन्न बहाना बनाउँदै पहिलो सम्झौता अवधिको 3 वर्ष काम सम्पन्न नभएपछि हालसम्म 4 पटक म्याद थप गरिएको आयोजना प्रमुख नेपालीले बताउनुभयो। निर्माण कम्पनीका प्रतिनिधि विवेक श्रेष्ठका अनुसार मौसमले साथ नदिएको अवस्थामा बाहेक करिब 30 दिनभित्र बाँकी काम सम्पन्न गरी भवन हस्तान्तरण गर्ने गरी काम भइरहेको बताउनु भएको छ।
प्रदेश मातहतका अस्पताललाई संघ सरकारमा हस्तान्तरण गरेर कैलालीको गेटा मेडिकल कलेज सञ्चालन गर्न सुदूरपश्चिम सरकारले नयाँ प्रक्रिया अघि बढाएको छ। विभिन्न विवादका कारण लामो समयदेखि सञ्चालनमा आउन नसकेको गेटा स्थित प्रस्तावित शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा चिकित्सा शिक्षाको पठन पाठनका लागि सेती प्रादेशिक अस्पताल सहित अन्य अस्पताल संघ सरकारलाई हस्तान्तरण गर्न प्रदेश सरकार तयार भएको हो। स्वास्थ्य मन्त्रीसँगको सल्लाहपछि प्रादेशिक अस्पतालहरू हस्तान्तरण गर्न तयार रहेको जानकारी सहितको पत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पत्र पठाएको हो। प्रस्तावित विश्वविद्यालयमा चिकित्सा शिक्षा र विशिष्टकृत स्वास्थ्य सेवा छिट्टै सुरु होस् भनेर प्रदेश सरकार मातहतका अस्पताल संघलाई हस्तान्तरण गर्ने तयारी गरिएको मुख्यमन्त्री कमलबहादुर शाहले बताउनु भएको छ। शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन अवस्थामा छ। 2080 असोज 19मा संसदमा दर्ता भएको यो विधेयक राष्ट्रिय सभाले 2080 माघ 19मा पारित गरेको थियो। कानून बन्ने प्रक्रिया चलिरहेको बेला प्रदेशका तर्फबाट आवश्यक पहल थालिएको मुख्यमन्त्री शाहले बताउनुभयो। चिकित्सा शिक्षा ऐन मा चिकित्सा शिक्षा पढाई र अभ्यासका लागि कम्तीमा 300 शैय्याको अस्पताल चाहिन्छ। गेटा अस्पताल हाल 50 शैय्या अस्पताल मात्र सञ्चालनमा रहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले आज औँसी परेकाले तिहारको कुनै पर्व नपरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई, गाई पूजा भोलि, गाउँ सहरमा दीपावलीको रौनक, 16 मंसिरमा हुने उपनिर्वाचनका लागि कर्णालीका 6 जिल्लामा चहल पहल सुरु, 8 स्थानीय तहमा निर्वाचन हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर।
सरकारले यस वर्ष कैलालीमा धान खरिदको कोटा बढाएको छ। गत वर्ष कैलालीमा 40,000 क्विन्टल कोटा तोकेकोमा यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पहिलो चरणमै 55,000 क्विन्टलको कोटा पाएको छ। धेरै धान उत्पादन हुने क्षेत्रमा किसानले राम्रो मूल्य पाउन र बढी विपद परेको देशमा अन्य भागमा पनि आपूर्ति गर्न सहज होस् भनेर यस वर्ष पहिलो चरणमा नै 55,000 क्विन्टल खरिद गर्न लागेको र यो लक्ष्य पूरा भएपछि थप खरिद गरेर 1 लाख क्विन्टलसम्म पुर्याइने कम्पनीको सुदूरपश्चिम प्रादेशिक कार्यालयका निमित्त प्रमुख एन्जिला बस्नेतले बताउनु भएको छ। कैलालीको मोहनपुर, टिकापुर, सत्तीमा धान खरिद शुरू भएको छ। शुरूको 3 दिनमा 1500 क्विन्टल धान खरिद भइसकेको बस्नेतले बताउनु भएको छ। टिकापुर शाखाका प्रमुख पुष्प बजगाईले भजनी केन्द्रमा तिहारपछि कोटा लगाउने काँटा लगाउने तयारी भइरहेको बताउनु भएको छ। यस्तै कम्पनीको कञ्चनपुर शाखा कार्यालयका सूचना अधिकारी मनोज चन्दले कार्यालयमा काँटा लगाई 103 क्विन्टल जति खरिद गरेको र तिहारपछि झलारी र सिसैयामा काँटा लगाएर पहिलो चरणमा 15,000 क्विन्टल खरिद गर्ने लक्ष्य रहेको बताउनुभयो। कम्पनीले मोटा धान प्रति क्विन्टल 3,410 रुपियाँ 51 पैसा मूल्यमा यसै साताबाट खरिद शुरू गरेको छ। यस्तै कैलालीमा गत वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेको कम्पनीले 30,000 क्विन्टल जति मात्रै खरिद गरेको थियो। सुरुमा गोदामको अभाव र पछि निजी क्षेत्रमा व्यापारीहरूले सरकारले तोकेको समर्थन मूल्य भन्दा बढीमा धान खरिद गरेपछि सरकारी कम्पनीको खरिद घटेको थियो। अघिल्ला वर्षहरूमा ससाना गोदाम रहेका खाद्य व्यवस्था कम्पनीले यस वर्ष भने गोदामको क्षमता पनि बढाएको छ। यस वर्ष टिकापुरमा एक एक हजारका मेट्रिक टन क्षमताका दुईवटा नयाँ गोदाम पनि थपेको जनाएको छ। गत वर्ष मोटा धान प्रति क्विन्टल 3,158 रूपियाँमा बिक्री किनबेच भएकोमा 252 रूपियाँ 51 पैसा बढाएर यस वर्ष 3,410 रूपियाँ 11 पैसामा किनबेच गरेको बताइएको छ। मंगलबार मात्रै टिकापुरमा धान बेच्न आउनुभएका टिकापुर नगरपालिका 1 बनगाउँका किसान जगदीश चौधरीले यस वर्ष प्रति बिघा 35 देखि 40 क्विन्टल धान फलेको र भाउ पनि राम्रो पाएकोले खुसी लागेको बताउनु भएको छ।
नेपालगंज भन्सार कार्यालयलाई परीक्षण गर्न तथा पारदर्शी र छिटो छरितो बनाउन भनेर ल्याइएको लगेज स्क्यानर मेसिन बिग्रिएर अलपत्र अवस्थामा परेको छ। नेपाल भारत सीमा क्षेत्र जमुना नाकास्थित यात्रु आगमन कक्षमा राखिएको लगेज स्क्यानर मेसिन बिग्रिँदा मर्मत हुन नसकेर अहिले थन्किएको छ। बिग्रेको 5-6 वर्ष पुगिसक्दा पनि भन्सार कार्यालयको मेसिन मर्मत नहुँदा खटिएका कर्मचारीहरूलाई हातैले माल सामान छामेर चेक जाँच गर्नुपर्ने बाध्यता रहेको छ। दैनिक हजारौंको संख्यामा सर्वसाधारण यात्रुहरू नेपालबाट भारत र भारतबाट नेपालतर्फ पैदल आउजाउ गर्ने हुँदा नाकामा मेसिन बिग्रिँदा भन्सारका कर्मचारी र सशस्त्र प्रहरीले सामानहरू हातैले छामछुम गर्दै चेक जाँच गर्नुपर्ने गरेको बताएका छन्। नेपालबाट भारततर्फ जाने सर्वसाधारणका लागि भनेर पारिपट्टि भारतीय एसएसबीले राखेको स्क्यानरमा मालसामान चेक जाँच गराउने व्यवस्था छ। एसएसबीले मालसामानको मात्र नभएर प्रत्येक व्यक्तिका लागि अलग्गै स्क्यानरको व्यवस्था समेत गरेको छ। एकातिर मालसामानको स्क्यानिङ हुन्छ भने अर्कोतर्फ व्यक्तिको स्क्यानिङ समेत हुने गरेको छ। सीमा नाकाको संवेदनशीलतालाई बुझेर भन्सार परीक्षणलाई पारदर्शी, सरल तथा सहज दिनका लागि भन्दै विभागले 2074 सालमा नेपालगंज भन्सार कार्यालयलाई लगेज स्क्यानर मेसिन खरिद गरी पठाएको थियो। तर लगेज बिग्रिएको यतिसम्म भइसक्दा पनि निर्माण मर्मत हुन नसक्दा काममा समस्या भएको नेपालगंज भन्सार कार्यालयका सूचना अधिकारी पूर्ण प्रसाद लम्सालले बताउनुभयो। उहाँले मेसिन जमुना नाका स्थित भन्सार कार्यालयले यात्रु आगमन कक्षमा राखेको तर अहिले मर्मतका लागि पहल हुँदा पनि काम हुन नसकेको बताउनु भएको छ।
डडेलधुरामा मोटरसाइकल दुर्घटना हुँदा एकजना युवकको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। कञ्चनपुरबाट सीमा जोडिएको चुरे क्षेत्र परशुराम नगरपालिका 6 छेलाको तातोपानीमा मोटरसाइकल दुर्घटना हुँदा वडा नम्बर 4 कटाल गाउँका 28 वर्षीय भूपेन्द्र भट्टको मृत्यु भएको छ। कार्तिक 14 गते बुधबार बेलुका परशुराम नगरपालिका 6 छेला स्थित तातोपानीबाट आफ्नो घर कटालतर्फ जाँदै गर्दा भट्ट आफैले चलाएको बा 02022 प 2145 नम्बरको मोटरसाइकलमा दुर्घटनामा पर्नु भएको थियो। मोटरसाइकल अनियन्त्रित भएर पल्टिएको प्रारम्भिक जानकारी पाएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक डम्बर विष्टले बताउनु भएको छ। विष्टले भट्टको टाउकोमा चोट लागेको बताउनु भएको छ।
जुम्लामा यस वर्ष 20,511 मेट्रिक टन स्याउ उत्पादन भएको छ।
कृषि विकास कार्यालय जुम्लाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4250 हेक्टर जमिनमा लगाइएको स्याउबाट 20,511 मेट्रिक टन अर्थात 46 क्विन्टल स्याउ उत्पादन भएको हो। यहाँका 8वटै स्थानीय तहको स्याउ बिक्रीबाट 61 करोड़ 41 लाख रुपियाँ जिल्ला भित्रिएको कार्यालय प्रमुख बालक राम देवकोटाले बताउनुभयो। जसमध्ये 9391 मेट्रिक टन स्याउ जिल्ला बाहिर निर्यात भएको छ। ट्रक, बस, जीप तथा हाइस र जहाजबाट समेत स्याउ निर्यात भएको कार्यालय प्रमुख देवकोटाले बताउनुभयो। उहाँले बसबाट 1660 मेट्रिक टन, जीप र हाइसबाट 664 मेट्रिक टन, हवाई जहाजबाट 74 मेट्रिक टन स्याउ निर्यात भएको छ। यसैगरी मालवाहक ट्रकबाट 6993 मेट्रिक टन स्याउ निर्यात भएको छ। 837 जना स्याउ व्यापारीले किसानको स्याउ बजारमा लगेका छन्। जुम्ली किसानले प्रति केजी सरदर मूल्य 60 रुपियाँमा स्याउ बेचेको कार्यालय प्रमुख देवकोटाको भनाइरहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन सुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी प्रति लिटर 1 रुपियाँले मूल्य घटाएको हो। सुर्खेत र दाङमा 149 रुपियाँ र बाँकी क्षेत्रमा 147.50 रुपियाँ पर्ने भएको छ। यो पटक निगमले पेट्रोलको मूल्य भने कुनै परिवर्तन गरेको छैन। इन्डियन आयल कर्पोरेसनबाट घटेर आएको मूल्य समायोजन गरिएको निगमले बताएको छ।
गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। गोर्खा मिडियामा पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम नियम विपरीत लगी ठगी गरेको अभियोगमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले कार्तिक 2 गते पक्राउ गरेको थियो। कार्तिक 2 गते पक्राउ गरी 3 गते बिहान पोखरा लगिएको उहाँलाई जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिने क्रम शुरू भएकोमा बयान लिइसकिएको छ। लामिछानेको बयान जिल्ला न्यायाधिवक्ता कमला काफ्ले र यो प्रकरणका अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले प्रमाणित गर्नुभएको छ। कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले लामिछानेको बयान लिने क्रम सकिएको बताउनु भएको छ। लामिछानेलाई पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप भएकोमा थपिएको म्याद पनि सकिएको छ। हिजोबाट तिहार बिदा शुरू भएकाले उहाँलाई तिहार बिदा सकिएपछि कार्तिक 20 गते अदालत उपस्थित गराइने भएको छ। पोखराको सूर्यदर्शन सहकारीमा 1 अर्ब 35 करोड़ अपचलन भएकोमा 5.5 करोड़ गोर्खा मिडियामा गएको देखिएको छ भने 1 करोड़ लामिछानेकै नाममा सहकारीबाट जम्मा भएको देखिएको छ। आफ्नो बयानमा लामिछानेले भने सहकारी ठगीमा संलग्नता अस्वीकार गर्नुभएको छ। गोर्खा मिडिया रकम व्यवस्थापन र परिचालन आफूले गर्ने नगरेको उल्लेख गर्दै उहाँले सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, शेयर सदस्य कतै नभएकोले ऋण पनि लिने कुरै नभएको बयान दिनुभएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। 20औं the Hong Kong प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले इङ्ल्यान्डको सामना गर्दैछ। खेल नेपाली समय अनुसार आज बिहान अहिले 7:10 सुरु हुँदैछ। 3 पटकको च्याम्पियन इङ्ल्यान्डसँग प्रतियोगिताको पहिलो पटक सहभागी नेपालले खेल्न लागेको हो। खेलमा इङ्ल्यान्ड र नेपाल बीचको खेल पहिलो पटक हुँदैछ र यसमा नेपालले राम्रो प्रदर्शन गर्ने बताइएको छ। नेपाली टोलीको सन्दीप जोहराले कप्तानी गरिरहेका छन्। प्रतियोगितामा नेपाल समूह बीमा अस्ट्रेलिया र इङ्ल्यान्ड समूहमा रहेका छन्। प्रतियोगितामा नेपालको दोस्रो खेल अस्ट्रेलियासँग कार्तिक 17 गते हुनेछ। प्रतियोगितामा 12 टोली सहभागिता रहेको बताइएको छ। सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता दक्षिण अफ्रिका, न्यूजील्याण्ड र हङकङ तथा समूह बीमा नेपाल, इङ्ल्याण्ड र अस्ट्रेलिया रहेका छन्। समूह सीमा भारत, पाकिस्तान र युएई तथा समूह डीमा श्रीलंका, बंगलादेश र ओमान रहेका छन्। हरेक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलका लागि छनौट हुनेछन्। प्रतियोगिताको सेमी फाइनल र फाइनल खेल कार्तिक 18 गते हुनेछ। सन् 2017मा भएको प्रतियोगिताको पछिल्लो संस्करणमा पाकिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिका विजेता बनेको थियो। प्रतियोगिताका खेलहरू हरेक टोलीबाट 6 खेलाडीले सहभागिता जनाउने भएका छन्।
र प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली फुटबल साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोलीलाई सरकारले तिहारको बिदा लगत्तै पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री निवासमा राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीसँगको भेटघाटका क्रममा उहाँले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुस्याइ नगर्न स्पष्ट गर्दै तिहार लगत्तै पुरस्कार प्रदान गर्ने पनि जानकारी गराउनु भएको छ। खेलमा दोस्रो भएको नेपाली टोलीका खेलाडीले जनही 3 लाख रुपियाँ पुरस्कार पाउनेछन्। विगतमा कतिपय खेलका पुरस्कार अझै प्राप्त नभएको गुनासो आइरहेका बेला प्रधानमन्त्री ओलीको निर्देशनमा पछिल्लो अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक पाउने खेलाडीलाई सक्दो छिटो पुरस्कार दिन थालिएको छ भने पुरस्कारमा कर पनि नकाट्ने बताइएको छ।
यस्तै साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली फुटबल टोलीलाई जनही 3 लाख रुपियाँ दिइने बताइएको छ। फाइनलमा बंगलादेशसँग पराजित नेपाली टोलीलाई जनही 3 लाख रुपियाँ दिइने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले बताउनुभयो। यस्तै मुख्य प्रशिक्षकले 2 लाख पाउने भएका छन् भने व्यवस्थापक, सहायक प्रशिक्षक तथा चिकित्सकले 1,20,000का दरले पुरस्कार पाउने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा नेपाली फुटबल टोलीका सदस्यहरूसँग लन्च मिटिङ समेत गर्नुभएको थियो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आज औंसी परेकाले तिहारको कुनै पर्व नपरेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। गाई पूजा भोलि, गाउँ शहरमा दीपावलीको रौनक।
16 मंसिरमा हुने उपनिर्वाचनका लागि कर्णालीका 6 जिल्लामा चहल पहल सुरु, 8 स्थानीय तहमा निर्वाचन हुँदै।
डिजेल र मट्टीतेलको मूल्य घट्यो, पेट्रोलको मूल्य भने स्थिर।
र साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली फुटबल टोलीका खेलाडीलाई सरकारले जनही 3 लाख दिने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।